हेलो गाइस, नमस्ते सबैमा नमस्ते। म कार्की हरि ब्लग्स। मेरो घर बागलुङ नगरपालिका वडा नम्बर 7 तितौरेमा पर्दछ।
यो हाम्रो पिसे पानीको चौतारी बागलुङ नगरपालिका वडा नम्बर 7 तितौरेको शिरमा रहेको संसारकोट र तितौरे बिचको यो चौपारी, पिसे पानीको चौपारी। यो चौपारी पहिले पहिले चाहिँ हामीहरू दाउरा घाँस गर्दाखेरि यहाँ आएर बिसाउने गर्थ्यौँ हामीले भने अहिले भने घाँस दाउरा पात अलिक कम्ती भएको अवस्था छ।
यो हाम्रो जन्मभूमि तितौरेको माथिल्लो भाग हामीले देख्न सकिन्छ। प्राचीन कालमा बनेका घरहरू। हामी मौदल्य गोत्रीय मुडुला कार्कीहरूको कुल देवताको थान र मन्दिर यो बागलुङ नगरपालिका वडा नम्बर 7 तितौरेमा अवस्थित छ। यो तरकारी बारीमा डम्मी राखिएको रहेछ। यो चराचुरुङ्गी, बाँदर आदि इत्यादिबाट जोगाउनको लागि।
तोरी खेती सिँचाइको अभावको कारणले राम्रोसँग उत्पादन नभएको अवस्था छ। हाम्रो बागलुङ नगरपालिका वडा नम्बर 7 तितौरेमा यहाँ सिँचाइको एकदमै कमी भएको कारणले गर्दाखेरि यो तोरी बारी यति राम्रो उत्पादन नहुने धेरै प्रष्ट देखिन्छ। खास गरेर हिउँदे बालीहरू हामी आकाशे पानीको भरमा नै लगाउने गर्छौँ, गर्ने गर्छौँ, तर आकाशे पानी पनि नपरेको अवस्था छ यो वर्ष पनि।
हामीहरू यति बेला हाम्रो खरबारीमा आइपुगेका छौँ, जहाँ हामीहरूले आज दाउरा काट्ने हाम्रो योजना छ।
कमान विनिता, कमान विनिता।
हाम्रो आदरणीय पिता मानबहादुर कार्की पनि हाम्रो साथमै रहनुहुन्छ यति बेला।
होइन केटाहरूलाई त्यो।
त ल्याए हुन्छ नि त। हामी चाहिँ दाउरा काट्ने क्रममा छौँ यति बेला। पुरा फायरवुडको लागि अरेन्जमेन्ट हुँदैछ। यो बाटोसम्म खसालियो। यो सुकेका रुखहरू काटेर हाम्रो खरबारीको अहिले चाहिँ यो चाहिँ पुरै मुढाहरू अलिकति यो लोड कम्ती गर्नको लागि फुटाल्ने क्रममा छौँ है साथीहरू हामीहरू। हाम्रो आदरणीय पिता मानबहादुर कार्की 78 वर्षको उमेरमा पनि यो बल लिएर मसँगै दाउरा चिराइमा सहयोग गर्दै हुनुहुन्छ। हामीहरू साँझको खाना सबैजनाकै साथमा खाँदैछौँ।
भात पायो भर नचाहिएन मलाई।
कृपया मामा प्लिज क्यामेरा नटराउनु होला हौ।
हाम्रो आमाले खाना पस्किँदै हुनुहुन्छ यति बेला।
यो त पिरो छ के भन्छ
भर भात त भात देखाउने काम चाहिँ नगरौँ।
लाइट बोल्दो रहेछ
थाप्नु र है
आमा
है। मै हो।
बिन्ता ल छोरी
दही छ नि
गङ्गा बसी चाहिँ पहिला गङ्गालाई दिनुभयो माला आमालाई।
ल दिदी ल यसलाई पछि तिमीलाई गङ्गा ल्याउ थाल ल्याउ है।
आमा रसको थोप्लै छैन, रसको थोप्लै छैन है, रसको थोप्लै छैन मुस्नी।
कस्तो खाना? सुपर A1 आमाले बनाउनु भएको।
अहिले फेरि मासी थप्न लागि
भेरी गुड।
के खाँदैछौ गणेश?
के खाँदैछौ रे भन त बोला तँ
निशान?
आमाको खाना मैले पनि बनाएँ
गङ्गा कहाँ छैन त?
है
म छैन।
यो गिलासमा।
खान्छ।
उठ्ने बेला
यहाँ छ त
उनी त कोही पनि बेला हामी भर्खर तपाईँ हुन्छ
के गर्छ?
म त भात थप्ने हो।
भात थप्ने हो।
बिन्दालाई भनेको उठ्ने बेला भएर
तातो गङ्गा यो भात कतातिर गिलो कतातिर साह्रो छ है केटा यो।
तँलाई
ल छोरी कसले थप्नु पऱ्यो?
आमा यता रस थप्नु पऱ्यो,
तरकारी थपा
भात हालेको
गङ्गा
आमा त्यति धेरै त खान्न म त।
भात थोरै मलाई भात
ल मैला
है, भोक लाग्थ्यो त।
ढिँडो मकै ढिँडो छ त तिम्रो छाती लाउनु।
रस हाल भनेको आमाले भात हाल्यो।
बुझेरै त्यत्रो ताउलिया पकाइरहेछ आमाले।
ओए कसले हो थाप
भात कोहीलाई नै होइन, भर भयो।
त्यहाँ त भाँडै नपाएर मैले बाटा लेखेर पछाडि आमा मलाई हालिदिनु त, मलाई
थाप रस
रस हाल त आमा।
मासु झिक्न पर्ला तँलाई।
गङ्गाले के खाँदैछ?
आमा अर्को होला रस चाहिँ मलाई उयो
आमा थोरै रस।
खाना खानु भयो अरे।
चौटा चाहिँ म है आमा, चौटा चाहिँ म
बाहिर लैदिन्छु को मैले।
थोरै थोरै
ल मै खाइस् अरू
म त लभली तरिकाले खाइयो म आमा खानु थपाउँ न। ओ बा बस्नु होला, म बस्नु नि।
पछि दिउँ तिमीहरूलाई। अरे
ल भयो मम्मी।
बिहान त्यो उसले यस्तो आइदिन्छ आउनु त एकचोटि।